नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राजाको स्वागतमा राप्रपा लगायत राजतन्त्रवादीको शक्ति प्रदर्शन। सरकार र दलप्रति नागरिकमा रहेको असन्तुष्टिको लाभ उठाउने प्रयास। रूपन्देहीको भैरहवाबाट सियारी जोड्ने पुल 7 वर्षमा पनि पूरा हुन सकेन। स्थानीय भने जोखिमपूर्ण यात्रा गर्न बाध्य।
तर 4-5 वर्षमा मात्रै पिलर खडा गरेछन्।
होमस्टे पर्यटकको रोजाइमा पर्न थालेपछि बाँकेमा रैथाने खानाको प्रवर्धन, कृषि, कला र संस्कृतिको जगेर्ना गर्दै युवाहरू।
बचाउनको लागि सुरुवात गरिरहेको छौँ।
गाजामा बिजुली आपूर्ति बन्द गर्ने इजरायलको निर्णय, बन्धक रिहाई र गाजा हमास अन्त्यको लागि निरन्तर दबाव। र महिला T20I cricket सिरिजमा आज नेपालले हङकङसँग प्रतिस्पर्धा गर्दै दोस्रो जित निकाल्दै शीर्ष 2मा पुग्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति पौडेलको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प नेपालको विकास निर्माणको लागि समस्याको रूपमा रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणको लागि समस्याको रूपमा रहेको बताएका हुन्। राष्ट्रपति पौडेलले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकीकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झनै बढी असर पारेको बताए। विगत 3 दशकको अवधिमा हिमालमा रहेका हिउँ नदीहरूको हिउँ 1/3 घटिसकेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले हिमतालहरू विस्फोटनको संघारमा रहेको बताए। अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको बताए। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूको लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताए। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउन जरुरी रहेको बताए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्ने बताएका छन्। आज ललितपुरमा अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले आफ्नो तर्फबाट महिलाहरूलाई न्यायालय र न्याय प्रणालीको गौरव बनाउने कुरामा सकेको सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधान न्यायाधीश सिंहले गौरव सहजै प्राप्त नहुने भन्दै न्याय सम्पादनको कुरामा अविचलित अडान राख्दा, निष्पक्षता कायम गर्दा, विवेकपूर्ण निर्णय गर्दा, स्वच्छता कायम गर्दा मात्रै गौरव प्राप्त हुने जिकिर गरे। प्रधान न्यायाधीश राउतले अहिलेको न्यायालयको नेतृत्वले न्यायिक सुधारलाई प्राथमिकता दिएर अघि बढिरहेको बताए। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले न्यायालयमा महिलाको उपस्थिति केही बढेको भए पनि पर्याप्त नरहेको बताइन्। निर्णायक तहमा महिलाको उपस्थिति अझै कमजोर रहेको भन्दै प्रधान न्यायाधीश मल्लले पुरुषको क्षमताको प्रश्न नउठ्ने तर महिलाको सक्षमताको बारेमा हरेक क्षण प्रश्न उठ्ने गरेको गुनासो गरिन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरूले फलको आश नगरी काम गर्नुपर्ने बताइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले महिला न्यायाधीश भएर आउँदैमा सबै कुरा पूरा नहुने बताइन्। जस दिन्छन् कि दिँदैनन् भनेर न्याय गर्ने भन्दा पनि पीडितले न्याय पाउने गरी न्याय सम्पादन गर्न जरुरी रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सञ्चालनमा दलहरूबीच कुनै समस्या नभएको बताएका छन्। आज धनगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै देउवाले अहिलेको गठबन्धन 2084सम्म कायम रहने स्पष्ट पारेका हुन्। सभापति देउवाले राजतन्त्रको पक्षमा अहिले हल्ला मात्र भइरहेको र कुनै माहौल नरहेको समेत दावी गरे।
कंग्रेस सभापति देउबा सहितका नेता पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय सम्मेलनमा सहभागी हुन धनगढी पुगेका हुन्। करिब एक महिनाको पोखरा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थकहरूले भव्य स्वागत गरेका छन्। आइतबार दिउँसो त्रिभुवन विमानस्थल आइपुगेका पूर्व राजा शाहको समर्थकले भव्य स्वागत गरेका हुन्। उनीहरूले पूर्व राजाको पक्षमा चर्को नाराबाजी समेत गरेका थिए।
खतरा उत्तर कोरियाको किमजोङ जस्तो मिसाइलमा परिणत हुन सक्छ।
पूर्व राजा शाह त्रिभुवन विमानस्थलबाट गौशाला चाबहिल महाराजगञ्ज हुँदै निर्मल निवास पुगेका थिए। सो क्रममा पूर्व राजालाई स्वागत गर्न सडकको दुवैतर्फ फूलमाला लिएर ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो। पूर्व राजाको स्वागतको लागि पुगेकाहरूले एबिन्युज खबरसँग कुराकानी गर्दै देशलाई बचाउन राजतन्त्र अपरिहार्य रहेको बताए।
देशको यो अवस्था देखेर धर्म संस्कृति परम्परालाई नाश गरे हरियो डलर खाइकन यो सचेत नागरिक भइसकेको छ।
मैले त त्यो जुन सम्झौता निर्दलबाट बहुदलमा जाँदाखेरि म गरेको थियो त्यसको कदर हुनुपर्छ भन्ने मेरो सोचाइ हो। मुलुक चलाउने जनताकै छोराले हो, जनताकै प्रतिनिधिले हो। त्यसमा श्रृङ्गार बाहेक अरू कुरा नगर्ने गरिकन यो श्री 5 पनि रह्यो भने राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ।
नेपाली जनताले जे चाहे त्यही हुन्छ। अब हेर्नुहोस्, यो त सुरुवात हो, यो त टेलर हो। अब आगामी दिनमा के गर्ने हुन्छ त्यो प्लान हुन्छ, त्यसपछि हुन्छ।
अब यहाँनिर हामी राजा ल्याऊ अभियानमा हो। अब यो देश बन्न सकेन, त्यही भएर हामीलाई राजा आएर अब केही गर्दै हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
पूर्व राजा शाह काठमाडौँ आउने क्रममा राप्रपा सहितका राजतन्त्र समर्थकहरूले आइतबार मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन समेत गरेका थिए। पोखरामा रहँदा पूर्व राजा शाहले गण्डकी प्रदेशका विभिन्न ठाउँको मन्दिरको भ्रमण गरेका थिए। साथै उनले पोखरामा बनेको स्वर्गीय राजा वीरेन्द्रको शालिगको समेत अनावरण गरेका थिए। त्यहाँको भ्रमण सकेर उनी आइतबार काठमाडौँ फर्किएका हुन्। प्रधानमन्त्री केपी ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतान्त्रिक व्यवस्था बमोजिम राजनीतिमा आउने भए स्वागत गर्न तयार रहेको बताएका छन्। आइतबार सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा शाहको नामै लिएर लोकतान्त्रिक व्यवस्थामा अराजनैतिक र समाज भाँड्ने गतिविधि भने उचित नहुने बताएका हुन्। पूर्व राजाका अस्थिर र अराजक क्रियाकलापले देश अप्ठ्यारो अवस्थामा परिरहेको भन्दै उनले राजनीतिमा आए स्वागत गर्न भने तयार रहेको बताए।
एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन, केमा साथ माग्नुभएको अहिले बुझिएन मात्रै भन्नु।
प्रधानमन्त्री ओलीले विभिन्न बहानामा देशलाई पछाडि फर्काउने प्रयास सही नहुने चेतावनी दिए। उनले आफ्नो नेतृत्वको सरकारले मुलुकको विकास र समृद्धिको लागि काम गरिरहेको दावी पनि गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संघीयता मन नपराउनेहरूले सरकारको कुशासनको फाइदा उठाएर अहिले व्यवस्था विरोधी अभियान चलाएको आरोप लगाएको छ। आज पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले सरकारका नराम्रा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको निष्कर्ष निकालेको हो। माओवादी नै परिवर्तनको संवाहक भएको दावी गर्दै केही समय जनताप्रति बेवास्ता भएको कुरा स्वीकार गरेपछि पार्टीप्रति जनता धेरै आकर्षित र आशावादी रहेको बैठकको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी माओवादीले जनताका अपेक्षा आशा पूरा गर्न हामी सदन सडकमा प्रभावकारी बनाउने पनि निर्णय पनि गरेको छ। माओवादीले सरकार सबै खाले काममा अहिले असफल भएको निष्कर्ष निकालेको छ। पार्टीले सञ्चालन गरेको अभियानले झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ खालको जागरण पैदा गरेको पदाधिकारीको निष्कर्ष छ। बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनैतिक परिस्थिति र सोभियो निर्वाचनको बारेमा छलफल भएको छ। सरकारले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर सरकारले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गरेको हो। प्रधानमन्त्री केपी ओलीले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा शुभारम्भ गरेका हुन्। कार्यक्रममा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको पनि शुभारम्भ गरिएको छ। अभियान सुरु गर्दै प्रधानमन्त्री ओलीले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको बताए। उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्त्वपूर्ण हुने धारणा उनको छ। विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीको अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकोले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान जानुपर्ने प्रधानमन्त्री ओलीले उल्लेख गरे। प्रधानमन्त्री ओलीले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति उत्पादन गर्न र स्वदेशमै बढीभन्दा बढी रोजगारी सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिए। सो क्रममा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ थपिने श्रम शक्तिलाई रोजगारी दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार रहेको कारण अप्ठ्यारो स्थिति रहेको बताए। आगामी एक दशक रोजगार दशक मनाइरहँदा एक दशकपछि वैदेशिक रोजगारीमा कोही पनि जानु नपर्ने हामीले सिर्जना गर्नुपर्ने उनको भनाइ छ। सरकारले आफ्नो तवरबाट न्यूनतम ज्यालाहरू निरन्तर वृद्धि गरिरहेको उनको भनाइ छ। मिथिलाञ्चलमा अहिले महाकुम्भको रूपमा चिनिने मिथिला मध्यमा परिक्रमाको रौनक छ। फागुन 15 गते बिहिबारदेखि सुरु परिक्रमामा होलीको दिन जनकपुरमा पुगेर टुङ्गिनेछ। 15 दिने मिथिला मध्यमा परिक्रमाको क्रममा नेपाल र भारतका विभिन्न स्थानमा श्रद्धालुहरू पुग्ने गर्छन्। मिथिला मध्यमा परिक्रमा जनकपुर धामको हनुमानगढी, भारतको कल्याणेश्वर, गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषाधाम, सतोखर र औरही पुग्नेछ। पुनः भारतको करुणा, बौसर लगायतका धार्मिक स्थल हुँदै 14औं दिन फागुन 29 गते जनकपुर धाम फर्कनेछ। चैत 1 गते अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुनेछ। मिथिला मध्यमा परिक्रमा नेपाल र भारतको विभिन्न स्थानमा परिक्रमा गरी जनकपुर धाममा पुगेर अन्तर्गृह परिक्रमा गरेपछि सम्पन्न हुनेछ। मध्यमा परिक्रमापछि जनकपुर धाम लगायत मिथिला क्षेत्रमा अन्तर्गृह परिक्रमाको भोलिपल्ट होली खेल्ने परम्परा छ। नेपालको धार्मिक ऐतिहासिक ठाउँहरूको 107 किलोमिटर र भारतको 26 किलोमिटर गरी जम्मा 133 किलोमिटर भूभागको यात्रा गरिनेछ। सन्त पञ्चमीका दिनदेखि फागु पर्वको सुरुवात मानिए पनि मैथिल परम्परामा कञ्चनवनमा रङ अबिर खेलेपछि नै फागु विधिवत सुरु हुन्छ।
वसन्त ऋतुसँगै राजधानीका चोकचोकमा अहिले फूलहरू ढकमक्क फुलेपछि मानिसहरू त्यसमा रमाउन थालेका छन्। उजाड प्रकृतिलाई वसन्त ऋतुले नयाँ बहार लिएर आउने भएकाले उपत्यकाका विभिन्न स्थानमा रहेका फूलहरूमा सर्वसाधारण रमाउन थालेका हुन्। उपत्यकाको तीन कुने, भ्रिकुटी मण्डप, नक्साल, पुलचोक लगायतका क्षेत्रमा चेरी, आरू लगायतका विभिन्न वनस्पतिका फूलले थप सौन्दर्य थपेको हो। आरूका फूलमा तस्बिर खिच्न, टिकटक बनाउन चाहनेहरू पनि उत्तिकै हुने गरेका छन्। थानकोटमा अवस्थित त्रिभुवन पार्क उपत्यकाकै पुरानो पार्क भए पनि यसको उचित व्यवस्थापन हुन सकेको छैन। काठमाडौँको दक्षिण पश्चिम प्रवेशद्वार थानकोटमा रहेको पार्कमा अपेक्षाकृत पर्यटक पुग्ने गरेका छैनन्। वनभोजको लागि सार्वजनिक बिदाको दिनमा केही मानिसहरू पुग्ने गरे पनि अन्य समयमा पार्कमा खासै चहल पहल देखिँदैन। त्रिभुवन पार्कभित्र 15वटा पिकनिक क्षेत्रहरू रहेका छन्। विगतमा हरियाली जंगलभित्रका ससाना बगैँचा र चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजको आनन्द पार्कमा लिन सकिन्थ्यो, तर आसपासको क्षेत्रमा बस्ती विकास भएपछि पार्कको रौनकता घटेको छ। त्रिभुवन पार्क 165 रोपनी क्षेत्रफलमा फैलिएको छ। पार्कभित्र राजा त्रिभुवनको शालिग र भैरवनाथको मन्दिर रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रे र सिन्धुपाल्चोकको सीमा क्षेत्र अरनीको राजमार्गको बन्द्योमा आगलागी सम्बन्धी विपद प्रतिकार्य अभ्यास गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकले आगलागी तथा डढेलो नियन्त्रण सम्बन्धित सचेतना अभियान अन्तर्गत अभ्यास गरेको हो। अभ्यासमा सहभागीहरूले वर्षेनी विपदको घटना बढिरहेको भन्दै पूर्व तयारी अवस्थामा रहे क्षति कम हुने विश्वास प्रकट गरेका छन्।
यो वनले नै गरिरहेको हुन्थ्यो। अब बजेट घटेछ, घटेपछि चाहिँ अब यो काम चाहिँ अब सुरक्षाकै हो भन्ने हिसाबले हो कि के हो, उतातिर आउनु थाले जस्तो लागिरहेको छ मलाई। र रियल सिचुएसनमा पनि हामीले अब यी के अरे हामीले भोटेकोशी माथिको ढडेलो लाग्यो।
युद्ध तथा दङ्गा व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, राष्ट्रिय गौरवका आयोजनाहरूको सुरक्षा लगायत मानवीय संरचना तथा वन जङ्गलमा लागेको आगो नियन्त्रण गर्ने जस्ता कार्यमा यस गणले आफ्नो स्थापना कालदेखि नै सरोकारवाला निकायसँग आपसी समन्वय र सहकार्य गरी उपलब्ध जनशक्ति तथा स्रोत साधन अधिकतम प्रयोग गरी परिचालन हुँदै आइरहेको कुरा यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु।
अभ्यासमा नेपाल प्रहरी, सशस्त्र नेपाली सेना र स्वयंसेवक टोली सहित प्रशासन प्रतिनिधि थिए। कार्यक्रममा त्यस्तै डिभिजन वन कार्यालयले वनमा लागेको डढेलो नियन्त्रणको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फायर सुट, फायर सटर लगायतका उपकरण हस्तान्तरण गरेको थियो। रूपन्देहीको भैरहवादेखि पश्चिम सियारी लगायत विभिन्न गाउँपालिका जोड्ने पुल लामो समयदेखि पूरा नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य भएका छन्। स्थानीयको सहजताको लागि 2074 सालमा सुरु गरिएको पुल निर्माण कार्यले अझै पूर्णता नपाउँदा स्थानीय कष्टकर यात्रा गर्न बाध्य भएका हुन्। स्थानीयले छिटोभन्दा छिटो पुल निर्माणको वातावरण तयार गरिदिन आग्रह गरेका छन्।
8-9 वर्ष हुँदाखेरि पनि यो पुलको निर्माण सम्पन्न नभएको हुनाले यहाँका स्थानीय बासिन्दाले धेरै दुःख झेलिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ झोलुङ्गे पुलबाट मोटरसाइकलदेखि लिएर आवत जावत चाहिँ धेरै नै चाहिँ भारी मात्रामा यहाँ हुने कारणले गर्दाखेरि यहाँका स्थानीय बासिन्दा र सदरमुकामदेखि छपिया र पश्चिम जानेमा चाहिँ धेरै चाहिँ समस्या भइरहेको हुनाले यो पुल चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि चाहिँ जोरदार माग हामी गर्दछौँ।
6-7 वर्ष त भइसक्यो, तर अब केही काम भइरहेको छैन। एक एक वर्षदेखि कहिले एक पाया हुन्छ, कहिले एक पाया हुन्छ, धेरै दिन भइसकेछ, लगभग 10 वर्ष जस्तो लागिरहेछ मेरो विचारमा। 10 वर्ष भइसकेछ प्रोजेक्टको, तर 4-5 वर्षमा मात्रै पिलर खडा गरेछन्, एउटा पाया मात्रै ढलानी भएछ।
2.5 वर्षमा निर्माण पूरा हुनुपर्ने पुलको भौतिक निर्माणमा हालसम्म 60% मात्रै प्रगति रहेको छ। सियारी 1 र 2 जोड्ने सोनारेमा निर्माणाधीन पुलको वित्तीय प्रगति 63.57% भौतिक प्रगति 60% मात्रै छ।
अहिलेसम्म त्यो पुलको लगभग 60% प्रगति भइसकेको छ। त्यसमा फाउन्डेसन, सब स्ट्रक्चरको काम र एकतर्फको चारवटा स्पान मात्रै एउटा स्पानको काम सकिएको छ। अब चारवटा मात्रै एउटा स्पान सकियो, अब तिनवटा स्पानको काम हामीसँग बचेको छ र यो आबोमा अहिले हाम्रो एउटा पश्चिमतर्फको दोस्रो स्पानको काम सुरु भइरहेको छ। यो आबोमा हामीले एउटा स्पानको काम र एप्रोच रोडको कामहरू दुईतर्फ नै सक्ने टार्गेट छ यसपालि। र अर्को आबोमा यो बर्खा पश्चात नै त्यो टिनोङ खोलामा खोलाको डाइभर्सन गर्नुपर्ने भएको कारणले गर्दा सबै स्पानमा एकैचोटि काम गर्न सकिँदैन। अर्को स्पान, अर्को बचेको दुईवटा स्पानको चाहिँ अर्को आबोमा हामी सम्पन्न गर्छौँ।
ठेकेदार कम्पनीले भने बजेट अभाव, कोरोना प्रभाव लगायतका कारणले पनि पुल निर्माणमा ढिलाइ भएको जनाएको छ। पुल निर्माण नहुँदा स्थानीय झोलुङ्गे पुलबाट मोटरसाइकल ओहोर दोहोर गर्दै आइरहेका छन्। खोला वारपार गर्ने त्यही झोलुङ्गे पुल पनि जीर्ण हुँदा जुनसुकै समयमा पनि दुर्घटना हुने जोखिम रहेको छ। पुलको निर्माण लागत सुरुमा 11 करोड 70 लाख रहेकोमा अहिले 16 करोड 73 लाख पुगिसकेको छ। अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको पहिलो रोजाई घरबास होमस्टे बन्न थालेसँगै बाँकेमा रैथाने खानाको प्रवर्धन हुन थालेको छ। पर्यटकको लागि रैथाने खानाको प्रवर्धन गर्न होमस्टे सञ्चालकहरू समेत एकजुट हुन थालेका छन्।
बाँके, बर्दिया र दाङमा होमस्टे चलाउँदै आएका होमस्टे सञ्चालकहरू अहिले रैथाने खानाको प्रवर्धनको सिप सिक्दै कृषि, कला, संस्कृतिको जगेर्ना गर्दै युवाहरूलाई स्वदेशमै रोजगारी दिन सफल भएको बताउँछन्।
होमस्टे मार्फत चाहिँ हामीले संस्कृति, प्रकृति र कृषिको दिगो संरक्षण गर्दै त्यसमार्फत चाहिँ आय आर्जन गर्न सकिने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा होमस्टेलाई लिन सकिन्छ। र होमस्टेकै कारणले गर्दाखेरि नयाँ पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरण गर्ने, हाम्रो कृषि प्रणालीलाई हस्तान्तरण गर्ने र जैविक विविधता संरक्षण गर्दै युवाहरूलाई चाहिँ स्वरोजगारमै अवसरको सिर्जना गर्दै स्वरोजगार स्वदेशमै चाहिँ स्वरोजगारको एउटा सम्भावना छ र यहीँ चाहिँ हामीले व्यापार व्यवसाय गर्न सकिन्छ।
ग्रामीण पर्यटन प्रवर्धनका लागि अहिले होमस्टे एउटा कडीको रूपमा चिनिँदै आएको छ। बाँकेको गाभर, दाङ र बर्दिया जिल्लामा सञ्चालनमा आएका होमस्टेहरूमा अहिले चहल पहल बढ्न थालेको छ। सहरको कोलाहल वातावरण छोडेर अहिले पर्यटकहरूको गन्तव्य एकान्त ठाउँ बन्न थालेसँगै पर्यटकहरूको आकर्षणको केन्द्र होमस्टे बन्न थालेको छ।
यो होमस्टे पर्यटनको एउटा अभिन्न अङ्ग हो र रैथाने खाना मन पराउने अब जनमास बढ्दै गएको छ। युवाहरू पनि अहिले चाहिँ व्यवसाय नभएर बेरोजगारबाट विदेश पलायन भइरहेको अवस्थामा यो होमस्टेलाई राम्रोसँग व्यवस्थापन गरेर व्यवसायको हिसाबले चाहिँ पर्यटन प्रवर्धनमा लागे भने यो एउटा चाहिँ आम्दानीको आय आर्जनको पनि यो धेरै राम्रो क्षेत्र हो।
पर्यटकहरूका लागि अहिले थारू कला संस्कृति प्रमुख आकर्षणको केन्द्र बन्न थालेको छ। पर्यटकलाई परम्परागत खानेकुराहरूको परिकारतर्फ पर्यटकहरूलाई आकर्षित गर्दै पाहुनाको रोजाइ र इच्छालाई बढी ध्यान दिँदै आएका छन्।
समयअनुसार हामी चाहिँ आफ्नो परम्परागत पहिलाको संस्कृति फेरि बचाउनको लागि सुरुवात गरिरहेको छौँ।
बाँके, दाङ र बर्दियामा होमस्टेमा आकर्षण बढेसँगै अहिले युवाहरूको पनि होमस्टे सञ्चालनतर्फ आकर्षण बढ्दै गएको छ। साथै आय आर्जन र कृषि पर्यटन प्रवर्धनमा समेत यसले टेवा पुर्याएको देखिन्छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
अन्तर्राष्ट्रिय सिनेमा महोत्सवमा प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र राजागञ्जको विशेष प्रदर्शन इटहरीमा गरिएको छ। आगामी चैत 1 गतेदेखि देशभर प्रदर्शनमा आउने चलचित्र राजागञ्ज पहिलो पटक काठमाडौँ बाहिर विशेष प्रदर्शन गरिएको हो। पहिलो प्रदर्शन बिर्तामोड र दोस्रो प्रदर्शन इटहरीमा गर्दा दर्शकबाट राम्रो प्रतिक्रिया दिएका छन्।
यो देशभरि नै रिलिज हुँदैछ चैत 1 गतेबाट। भोलिको दिन हो क्यारे, यता मधेसमा भोलि त्यो दिन हुन्छ, पहाडमा चाहिँ अघिल्लो दिन हो क्यारे। देशभरि लाग्दैछ। अहिले चाहिँ हामी बिर्तामोडबाट सुरु गरेको, हामीले चाहिँ जहिले पनि प्रिमियर गर्दा काठमाडौँमा प्रिमियर गर्ने चलन हुन्छ होइन। हामीले चाहिँ त्यो चलन कसरी तोड्न सकिन्छ र अडियन्ससँग बाहिरै गएर सुरुमै फिल्म हेरेर कसरी छलफल गर्न सकिन्छ, उहाँहरूको कुरा सुन्न सकिन्छ रिलिजभन्दा अगाडि नै भनेर यो अभियानमा यहाँ आएका हौँ।
यो दोस्रो स्क्रिनिङ थियो हाम्रो बिर्तामोड पछाडि। अब यसपछि हामी जनकपुर जान्छौँ, वीरगञ्ज जान्छौँ, चितवन जान्छौँ, त्यसपछि काठमाडौँ फर्किन्छौँ, फेरि बाहिर निस्केर पोखरा, नेपालगञ्ज जाने प्लान छ। थुप्रो सहरहरूमा जहाँ जहाँ मिल्न सक्छ त्यो ठाउँमा जाने, दर्शकसँग फिल्म हेर्ने र उहाँहरूसँग इन्टरेक्सन गर्ने प्लानमा अगाडि बढिरहेको छ।
पहाडीले पनि मधेसी सम्बन्धी कस्तो खालको एउटा बिहेभियर गर्छन् भन्ने एउटा सही क्यारेक्टरको चाहिँ कुराहरू देखियो क्या यहाँ चाहिँ। अनि यस्तो यस्तो फिल्महरू चाहिँ अब यहाँ इन्जोय एकदम हेर्दा हेर्दा कहिलेकाहीँ बोर जस्तो पनि हुने, के हेर्नै पनि पर्छ जस्तो लाग्ने जस्तो खालको कथा बुझियो। त्यो अपहरण गर्दाखेरि तराई समुदायमा त्यस्तै खालको एउटा वातावरण बढी हुन्छ नि, त्यसलाई फोकस गरेको जस्तो लाग्यो। करिब करिब राम्रै लाग्यो मलाई अहिले।
यसो मधेसको पीडाको यथार्थ प्रस्तुति छ, तर मलाई लाग्छ अब यो यथार्थ जे छ त्यही आउँदैन होला, सेन्सर बोर्डले धेरै काटिदिन्छ होला। सस्पेन्स छ, अब यथार्थ छ, तर अब अहिलेको पिँढीलाई चाहिँ जुन अब हाम्रो समाज त अर्को छ नि त, एउटा टार्गेट वर्ग छ नि, त्यो वर्गलाई चाहिँ यसले एड्रेस गर्न सक्छ कि सक्दैन भन्ने अलिक शङ्कै लागेको छ। नभए यो कमर्सियल नभएर अब यथार्थ एक्चुअल चाहिँ हो भन्ने मलाई लाग्दछ।
चलचित्रमा स्विजरल्यान्डको फ्रीवर्क अन्तर्राष्ट्रिय सिनेमा महोत्सवको अन्तर्राष्ट्रिय जुरी सदस्यमा मनोनित आशा मगरातीको मुख्य भूमिका रहेको छ। त्यस्तै दयाहाङ राई, विजय बराल, ऋचा शर्मा, पशुपति राई, निकिता चाण्डक लगायतले पनि चलचित्रमा अभिनय गरेका छन्। चलचित्र स्विजरल्यान्डको फ्रीवर्क अन्तर्राष्ट्रिय सिनेमा महोत्सवमा समेत प्रदर्शनीको क्रममा रहेको छ। बागलुङको बडीगाड गाउँपालिका स्थित अग्लो पहाडको टुप्पोमा टक्क अडिएको थामचौर प्राकृतिक सुन्दरताले भरिएको छ। हिम श्रृङ्खला, लालीगुराँस फुलेर रातमे बनेका जङ्गल र अग्ला पहाड अवलोकनको लागि थामचौर उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेको छ। भीमगिठेदेखि डाँडा गाउँ, माझखर्क, असारे गाउँ छिचोल्दै थामचौर पुग्ने सडक केही अप्ठ्यारो हुँदा यात्रा नभए पनि थामचौर पुगेपछि यहाँको सुन्दरताले पर्यटकको थकान मेटिने आन्तरिक पर्यटक बताउँछन्। पर्यटकको लागि बगाउपालिकाले केही पूर्वाधार निर्माण गरिरहेको छ। विशाल समथर मैदानमा फैलिएको थामचौरमा बडीगाड गाउँपालिकाले सार्वजनिक शौचालय, पोखरी, मन्दिर लगायतका पूर्वाधार निर्माण गर्न 50 लाख खर्च गरिसकेको छ। मध्य पहाडी लोकमार्गको भीमगिट्ठे बजारदेखि करिब 13 किलोमिटर उत्तरमा रहेको थामचौर पुग्न सडक मार्गको सुविधा भए पनि व्यवस्थित बन्न सकेको छैन। प्राकृतिक सुन्दरताले भरिपूर्ण हुँदाहुँदै पनि सडक मार्गको असहजताको कारण थामचौरमा धेरै पर्यटक पुग्न सकेका छैनन्। पछिल्लो समय नसर्ने रोगको संक्रमण र मृत्युदर बढेपछि बाँकेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न थालिएको छ। खानपान र अव्यवस्थित आनीबानीको कारण मानिसहरूमा नसर्ने रोगको शिकार बनिरहेकाले सचेतनामूलक कार्यक्रम अघि बढाइएको हो। दैनिक खानपान र व्यवहार परिवर्तन नगर्ने हो भने हामी जति बेला पनि नसर्ने रोगको शिकार बन्ने चिकित्सकको चेतावनी छ।
सङ्घीय सरकारको समन्वयमा हामीले सञ्चालन गर्दैछौँ। मुख्य गरी अहिले हामीले हजुरहरूले पनि गर्नुभयो, हामीले बडी को वेट लिने, हाइट जाँच गर्ने र त्यसको आधारमा हामीले बडी मास इन्डेक्स भन्छौँ। उसको उचाइ शरीरको तुलनामा उसको शरीरमा मोटाइपन कति छ त्यो चाहिँ नसर्ने रोगका लागि जोखिम हुन्छ, त्यो जाँचको कुराहरू गर्छौँ। त्यस्तै गरेर ब्लड प्रेसर, उच्च रक्तचापको समस्या अहिले टोटल पपुलेसनमा 25% भन्दा बढी छ नेपालमा, त्यसको जाँच गर्छौँ।
नसर्ने रोगको जोखिम कम गर्नका लागि बाँकेमा तीनवटै सरकारले फागुन महिनालाई नसर्ने रोगको पहिचानको महिनाको रूपमा लिँदै तथ्याङ्क सङ्कलन गर्ने र ती रोगहरूको समुदाय स्तरमा पहिचानको काम गर्दै आएका छन्।
विशेष त अहिले जुन चाहिँ तपाईँको 21औँ शताब्दीमा गइसके पछाडि पहिला चाहिँ हाम्रो सरुवा रोगको प्रकोपहरू बढ्दै गइरहेको अवस्था थियो भने अहिले नसर्ने रोगको प्रकोपहरू त्यत्तिकै बढेको छ, मानसिक स्वास्थ्य समस्याहरू त्यत्तिकै बढेको छ र अहिले सरकारले 30 वर्षभन्दा माथिका नागरिकहरूलाई नसर्ने रोगको जोखिम के छ त भनेर चाहिँ त्यसको लेखाजोखा गर्ने चाहिँ कार्यक्रम राखिएको छ र फागुन महिनालाई चाहिँ नसर्ने रोगको महिना भनेर मनाउने र समुदाय स्तरमा गएर चेक जाँच गर्ने।
नसर्ने रोग नेपालमा 100 जनामा 63 जनामा लाग्ने गरेको स्वास्थ्यकर्मीको भनाइ छ। नियमित रूपमा शारीरिक व्यायाम, खानपान र व्यवहार परिवर्तन गर्न नसक्ने हो भने नसर्ने रोगको जोखिम अझै बढ्ने चेतावनी उनीहरूको छ।
सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडले सरकारको आफ्नै नीतिको कारण वित्तीय सङ्कटको सामना गर्नु परेको छ। सरकारले निशुल्क उपलब्ध हुँदै आएका 98 प्रकारका औषधि मध्ये 20वटा औषधि लिमिटेडले उत्पादन गर्ने निर्णय गरे पनि बजेट अभावमा काम अघि बढ्न नसकेको हो। सरकारी तवरबाट बजेट प्राप्त गर्न नसक्दा थप औषधि उत्पादनमा समस्या भएको लिमिटेडले जनाएको छ।
एउटा चिज उत्पादन गर्नलाई 5 जनाले पनि गर्न सक्ने अवस्थामा हामीले त 10 जना युज गरिरहेको छौँ। किन भनेपछि गभर्मेन्टको कर्मचारीहरूलाई चाहिँ तुरुन्तै हामीले रिटायर गर्न पनि सकेनौँ र त्यसको रिप्लेस गर्न पनि अहिले हामीले सकेका छैनौँ। कारण फाइनेन्सियल स्ट्याटस। हामीले चाहिँ यदि पैसा हुन्थ्यो उहाँहरूलाई भिआरएसमा घर पठाएर नयाँ जनशक्ति काम गर्न सक्थ्यौँ भने त हाम्रो त खर्च त एकदम घट्थ्यो होला नि त। त्यो चिज समस्या।
नेपाल औषधिले सरकारबाट पाउनुपर्ने बजेट नपाएको अवस्थामा औषधि बिक्री गरे बापत प्राप्त गर्ने पैसाले थप औषधि उत्पादन गर्ने योजना बनाएको बताए। निशुल्क वितरण हुने 20वटा औषधि मध्ये 10वटा औषधि उत्पादन गरिसकेको भए पनि सरकारले दिने भनेको 24 करोड रुपैयाँ प्राप्त गर्न नसकेको व्यवस्थापनले जनाएको छ। जीवन जल र सिटामोलको उत्पादनबाटै लिमिटेडले आफ्नो व्यवस्थापकीय खर्च र थप औषधि उत्पादन गरिरहेको छ। अहिले एमजेड फ्लोडिङ acid, glycerin, sanitizer, distil water लगायत 11 थरी औषधि यहाँबाट उत्पादन हुँदै आएका छन्। म्याग्दीको रघुगंगा, मंगला र बेनी बजारको शिरमा 6 टोड्के पहाडमा पर्यटकको संख्या बढ्दै गएको छ। टोड्केलाई 2072 सालमा नेपाल सरकारले पर्यटकीय क्षेत्र घोषणा गरेपछि यहाँ पुग्नेहरूको संख्या दिनहुँ बढिरहेको छ। छिटफुट बाहेक मानिस नपुग्ने ठाउँको प्रचारसँगै रिसोर्ट लगायतका पूर्वाधार निर्माण भएपछि पर्यटकलाई थप सहज भएको छ।
बर्खामा गोठहरू ल्याएर चढाउने ठाउँ हो र हामीले आइसकेपछि बिस्तारै बढिरहेको थियो। भिजिट 2020लाई भनेर उजागर गर्न खोजियो, भिजिट 2020 सरकारले क्यान्सल गर्यो, अनि कोभिड लाग्यो। कोभिड लागिसकेपछि पनि त्यो भएन र अहिलेको चाहिँ ग्राहकहरूको फ्लो चाहिँ छ। जस्तो कि अस्ति चाइनिजहरू आएको थिए, जापानिजहरू आएको छन् र फ्रान्सको मान्छेहरू आएका छन्।
स्थानीय सरकारले चाहिँ यहाँ पैसा लगानी गर्न सक्दैन। यसमा चाहिँ नि सङ्घ प्रदेशबाट उहाँहरूले चाहिँ नि केही पहल गरेर यो बाटो चाहिँ नि अहिले हजुर चाहिँ नि सहजसँग चाहिँ नि बसमा आउने वातावरण चाहिँ नि भइरहेको छ। नत्र आज भन्दाखेरि यहाँ 15-20 वर्ष अगाडि पुरा पैदल बाटो नै आउनु पर्थ्यो।
पहिले सदरमुकाम सहर बजारबाट फाटफुट्ट मान्छेहरू घुम्न पुगे पनि भेडीगोठमा बस्नुपर्ने बाध्यता थियो। अहिले रिसोर्ट लगायतका पूर्वाधार बनेपछि पर्यटकलाई के खाने, कहाँ बस्ने भन्ने समस्या हटेको छ।
यो ठाउँ अति नै रमणीय छ। प्राकृतिक दृष्टिकोणले अति रमणीय स्थान लाग्यो। यहाँको प्राकृतिक दृश्यहरू अनि यहाँबाट देखिने विभिन्न स्थानहरू, हिम शिखरहरू, साथसाथै यहाँ सञ्चालित यो रिसोर्टले पनि यस क्षेत्रको विकास र प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेलेको पाइयो।
यो म्याग्दीको टोड्के भन्ने ठाउँ सुनिरहेको थिएँ पहिला, फेसबुकहरूमा देख्ने, कुनै मिडियाहरू न्युजहरूले हालेको देख्ने गर्थेँ, पढ्थेँ। अनि त्यो पढ्दाखेरि त्यो ठाउँ जान पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। आज चाहिँ त्यहाँ आउने अवसर मिल्यो अनि आएको एकदम रमाइलो रहेछ। हिमालहरू देखिने, हरियाली, फुलहरू फुलेको, लालीगुराँसहरू फुलेको, एकदम राम्रो। यहाँको खानाहरू पनि एकदम गाउँको अर्ग्यानिक पाइने रहेछ।
टोड्के पुग्ने पर्यटकले मकैको आटो, कोदोको ढिँडो, लोकल कुखुरा, खसी बोकाको मासु, मुला र सागको स्वादसँगै धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सक्नेछन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 66.3 मेगावाट क्षमताको मध्य कालीगण्डकी जलविद्युत आयोजना निर्माण सुरु भएको छ। आइएमई समूहको हाइड्रो सपोर्ट प्रणाली प्रबन्धक रहेको आयोजना निर्माण स्थलमा परिचालित भएको सिभिल ठेकेदार रुसुवा मल्टिजेबीले प्रारम्भिक चरणको पूर्वाधार निर्माणको काम थालेको हो। अन्नपूर्ण गाउँपालिका 3 सुके बगरमा 6 मिटर अग्लो बाँध बनाएर कालीगण्डकीलाई थुनेर 4 किलोमिटर 800 मिटर सुरुङबाट ल्याउने पानी अन्नपूर्ण 2 नौनी बगरमा निर्माण हुने विद्युत गृहमा खसालेर विद्युत उत्पादन गर्ने लक्ष्य छ। सुके बगरको इनलेट, नार्च्याङ पुल नजिकैको अडिट र नौली बगरको आउटलेटबाट सुरुङ निर्माण गरिने भएको छ। विद्युत गृहदेखि आउटलेटको हेड 105 मिटर अग्लो छ। रन अफ the river प्रकृतिको यस आयोजनाको विद्युत गृह, स्विचार, कन्ट्रोल रुम जमिनभित्र भूमिगत बनाइने भएको छ। मध्य काली गण्डकीको विद्युत नौली बगरभन्दा 6 किलोमिटर माथि दानामा रहेको 220 केभी क्षमताको सबस्टेसन मार्फत केन्द्रीय प्रणालीमा आबद्ध हुनेछ। आगामी 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको छ। म्याग्दी जिल्ला भएर बग्ने कालीगण्डकी नदीमा निर्माण हुन लागेको यो पहिलो आयोजना हो। कुल 12 अर्ब 93 करोड लागत अनुमान गरिएको यस आयोजनामा नोबेल ब्याङ्क लिमिटेडको नेतृत्वमा 6वटा वाणिज्य ब्याङ्कले 75%, 25% प्रबन्धक र सेयर लगानीकर्ता मार्फत जुटाइने भएको छ। भोजपुरको टेम्के मयुङ 5 को धार्मिक तथा पर्यटकीय क्षेत्र मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायत मन्दिरको संरक्षणमा स्थानीयवासी जुटेका छन्। मन्दिरको शिरमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र टेम्के डाँडा रहेकोले यो मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटकको राम्रो सम्भावना रहेको छ। सरोकारवाला पक्षसँग बजेट मागसँगै स्थानीयहरूबाट श्रमदान गरेर मन्दिरको संरक्षण गरिरहेको स्थानीयवासीको भनाइ छ।
यो हामीले पनि टेम्केकै नाम गरेर टेम्के सिद्ध नै राखेर यो मन्दिरको नाम राखेका छौँ। र हामीले बाह्य पर्यटन र स्थानीय पर्यटन भित्राउने उद्देश्यले हामी यहाँका जनता जुटिरहेका छौँ।
ठाउँमा पहल गर्दा गर्दा बल्ल बल्ल यो हाम्रो सानो एउटा मन्दिर बनाउन सफल भयो। त्यहाँपछि अहिले घेराबार गर्नलाई चाहिँ गरिराखेका छौँ र आगामी दिनमा पनि यो प्रचार प्रसार भयो भने ओझेल परेको एउटा कुनो ठाउँ भए पनि जस हेर्न लायकको ठाउँ छ, अलिकति पर्यटक पनि भित्रिने सम्भव बोकेको ठाउँ हो। अलिकति जनप्रतिनिधिहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मेरो लागि चाहिँ।
राज्यको मात्र बाटो हेर्ने भन्दा पनि आफ्नो तहबाट पनि योगदान गर्ने लक्ष्यले युवाहरू एकजुट भएर मन्दिरसँगै गाउँ विकासमा जुटेको स्थानीयले बताएका छन्। यहाँ मन्दिर निर्माण तथा यसको व्यवस्थापनको लागि स्थानीय देवबहादुर विष्टले निशुल्क आवश्यक जमिन प्रदान गर्नुभएको हो।
3 वर्ष भयो, अहिलेसम्म केही नै गरिएको त छैन। यो भर्खर घेराबार हुँदैछ। अब बजेटहरू त्यही बन्दाखेरि आएको थियो, अनि यसपालि 2 लाख पऱ्यो, त्यहीबाट गर्दैछौँ।
अहिले ओडाबाट प्राप्त 2 लाख र श्रमदान मार्फत 50,000 गरी करिब 2,50,000 बजेटबाट मन्दिरमा 12 मिटर चौडाइ, 20 मिटर लम्बाइ र 1.5 मिटर उचाइ बराबरको घेराबारा गर्ने काम सम्पन्न भएको हो। यो मन्दिर टेम्केको काखमा रहेकोले नेपाल सरकारको 100 गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्गलाई यो क्षेत्र भएर विस्तार गर्न स्थानीयवासीले माग गरेका छन्। यहाँ पदमार्ग निर्माणमा सरोकारवाला पक्षले ध्यान नदिएको स्थानीयको भनाइ छ। मोरङको रङ्गेली 7 स्थित रङ्गेली अस्पतालमा मृगौला सम्बन्धी नेफ्रोलोजी सेवा सुचारू भएको छ। 15 शैय्याको अस्पतालमा यो सेवा ल्याउन ठूलो भूमिका रहेको रङ्गेली नगरपालिका नेपालकै दोस्रो अस्पताल हो। सेवाको सुरुवातसँगै रङ्गेली, सुनवर्सी, रतुवामाई, धनपाल थान, काने पोखरी लगायतका स्थानीय लाभान्वित हुने भएका छन्।
यस डायलिसिस सेवा सुरु गराउनमा ठुलो हात चाहिँ हाम्रो रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया सर, त्यस पछाडि हाम्रो अस्पताल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण अस्पताल विकास समितिका मान्छेहरू, देवमणि कटल दाईहरू र हाम्रो अस्पताल प्रशासनलाई चाहिँ यो श्रेय दिन चाहन्छु। उहाँहरूले नै गर्दाखेरि आज यो सम्भव भएको छ।
हाम्रो चाहिँ यो रङ्गीन हस्पिटललाई अत्यन्त विश्वास छ। मैले उहाँसम्म पुर्याएर फेरि नै मेरो इलाज हुन्छ, यति मेरो पाउँदै खान्छ। जबसम्म हाम्रो यो डाक्टर साहब हुनुहुन्छ तबसम्म म यहाँको हुन्छ।
मेरो बुवाको चाहिँ अहिलेसम्म दुईचोटि भइसकेको छ, यो तेस्रोचोटि हुँदैछ र यहाँ आउन बित्तिकै 10 मिनटभित्रै सेवा के अरे पाउन थालिहालेँ। यो कुरामा म धेरै खुसी छु।
यसअघि सेवाग्राही मृगौला सम्बन्धी नेफ्रोलोजी उपचारको लागि विराटनगर स्थित कोशी अस्पताल धाउनु पर्ने बाध्यता थियो।
अब भने रंगेली अस्पतालबाट मृगौला प्रत्यारोपण गरेका र डायलासिस गर्नुपर्ने बिरामीले उपचार सेवा पाउनेछन्। सरकारले मृगौला प्रत्यारोपणको लागि निशुल्क सेवा दिए तापनि रंगेली अस्पताल भने सूचीकृत नहुँदा बिरामीले उपचार खर्च तिर्नुपर्ने बाध्यता हटेको छैन। नारीहरूमा भएको शक्तिलाई राज्यबाट सही उपयोग गर्न नसकेको गुनासो सरोकारवालाले गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा धरानमा आयोजित कार्यक्रममा सहभागीहरूले नारी शक्तिलाई सही रूपमा सदुपयोग गर्न राज्य चुकेको बताएका हुन्। महिलाहरूभित्र आपसी सम्बन्ध विस्तार गर्दै घरेलु हिंसा, सामाजिक अपराधलाई निरुत्साहित पार्दै नारीको अधिकार सुनिश्चित गर्नका लागि नारीलाई अगाडि बढाउनु पर्ने सहभागीको भनाइ छ।
नारीलाई कुनै पनि किसिमका सामाजिक अपराध, घरेलु अपराध अथवा नारीको अधिकारलाई सुनिश्चित गर्नको लागि, नारीलाई अगाडि बढाउनको लागि, नारीहरूलाई उचित सम्मान गर्नको लागि नेपालले मात्र होइन अन्तर्राष्ट्रिय जगतमै नारी दिवस मनाउने कुरा यहाँहरूलाई सर्वविदितै छ।
कुनै दिदीबहिनीहरूले एकजना दिदीबहिनीलाई दुख्दा अर्को दिदीबहिनीलाई दुख्नुपर्छ र अर्को दिदीबहिनीलाई पर्दाखेरि अर्को दिदीबहिनीले सहयोग गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो भावनाहरू त्यागेर हामी सब एकजुट भएर महिला दिदीबहिनीहरू अगाडि बढ्नु हो भने हामी कसैलाई कसैले रोक्नु सक्दैन।
घरबाट बाहिर हिँड्दाखेरि हामीलाई घरमा एउटा हाम्रो महिला, हाम्रो नारीले नै अगाडि हामीलाई सबै कुराहरू तयार पारिदिएको हुन्छ। जसरी अहिले अघि यहाँ सबैले भन्नुभयो ढिलो भयो, यहाँ कार्यक्रम ढिलो भयो भन्नुभयो, ठिक्क यो समय भनेको एउटा महिलाहरूको अल्मलिने, महिलाहरूले घरमा काम गर्ने एउटा समय नै हो त्यतिखेर। किनभने सबैले आफ्नो चुला चौकाको काम छोडेर कसैले पनि अरू समय त दिनुहुन्न। किन सबैभन्दा पहिला भनेको हामीले हाम्रो घरको काम नै सबैभन्दा पहिला हामीले सक्नुपर्छ।
धरान वडा नम्बर 14 ले आयोजना दिवसकै अवसरमा महिलाहरूले भजन, गीत र नृत्य प्रतियोगिता आयोजना गरेको छ। कार्यक्रममा प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई पुरस्कृत समेत गरिएको छ। महिला दिवसको अवसर पारेर पर्वतमा निशुल्क स्वास्थ्य परीक्षणको शिविर सञ्चालन गरिएको छ। फलेवास नगरपालिकाले कार्कीनेटामा स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर तथा आङ खस्ने समस्याको परीक्षण शिविर सञ्चालन गरेको हो। सहर बजारमा जान नसक्ने महिलाहरू शिविरबाट लाभान्वित भएका छन्।
फलेवास नगर कार्यपालिकाले आमा दिदीबहिनीहरूलाई पनि स्वास्थ्यमा ख्याल गर्नुपर्छ। स्वास्थ्य नै जीवनको मूल बाँच्ने उपाय हो। स्वास्थ्य जीवन छ भने सबै कुरो राम्रो हुँदै जान्छ भन्ने जुन उद्देश्यका साथ आज फलेवास नगर कार्यपालिकाका नगरका स्वास्थ्य संयोजक एवं प्रमुख प्रशासकीय अधिकृतज्यूले यो कार्यक्रम जुटाउनु भएको छ।
यहीँ गाउँमै आफ्नै टोलमा उपचार गर्न पाइने यी यस्ता शिविरहरू अझ योभन्दा नि ठुलो रूपका शिविरहरू भइदिए सेवाग्राहीले भनौँ न्यूनतम तल्लो वर्गको बजारमा गएर खर्च गर्न नसक्ने त्यो परिवारले सेवा यहाँ लिन सक्ने अवस्था रहेमा अझै पनि पालिका र हामी वडावासीहरू अझै आभारी छौँ।
यो हामीले चाहिँ गत आर्थिक वर्षमा पनि हरेक वडामा चाहिँ यो शिविर सञ्चालन गरेका थियौँ। त्यति बेला पनि यहाँहरूको उपस्थिति रहेको थियो र अहिले अब हामीले चाहिँ यो कार्यक्रमसँगै अर्को चाहिँ स्तन क्यान्सरको पनि रहेको छ र स्तन सम्बन्धी केही समस्याहरू हजुरहरूलाई छ भने अब यो स्क्रिनिङ भनेको चाहिँ कुनै रोग देख्नुभन्दा अगाडि नै त्यसको लक्षणहरूबाट चाहिँ हामीले परीक्षण गर्ने हो, ताकि अब त्यसको उपचारहरू बेलैमा गर्न सकिन्छ र त्यसले ल्याउने जटिलताहरूबाट पनि बच्न सकिन्छ भन्ने। र अर्को भनेको चाहिँ विशेष गरी हाम्रो बुढी आमाहरूमा बढी विशेष गरी हुने समस्या भनेको अर्को चाहिँ आङ खस्ने समस्या रहेको छ।
शिविरमा कार्कीनेटा, खौला आदि खोला गाउँपालिका, सेफत, अन्धा अन्धी, ठुली पोखरीका 89 जना महिला लाभान्वित भएका छन्। शिविरमा 5 जनामा आङ खस्ने समस्या पहिचान भएको छ। 2 जनालाई थप उपचारको लागि अस्पताल जान चिकित्सकले सुझाव दिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एबी न्युज एट सुखद खबरको।
विश्वमा नै लोपोन्मुख मानिएको वन्यजन्तु रेड पाण्डा अर्थात् रातो हाब्रे संरक्षणको लागि जैविक मार्ग बनाउन काम थालिएको छ। इलामको उत्तरी क्षेत्रमा रहेको नेपाल भारत सीमा जौबारी तुमलिङमा रहेको सरकारी जमिनमा जैविक मार्ग बनाउन काम थालिएको हो। इलामको उत्तरी क्षेत्र सीमामा जैविक मार्ग निर्माणको लागि बोट बिरुवा रोपण लगायतका काम सुरु भएको हो।
रेड पान्डाको चाहिँ चोरी सिकारी घटेको चाहिँ आँकडा देख्न सकिन्छ र त्यसले गर्दा जुन अहिले सचेतना पनि आएको छ र जुन अहिले त्यो हामीले प्रयास गरिरहेका छौँ, त्यसले गर्दा आगामी दिनमा चाहिँ रेड पान्डाको संरक्षणमा राम्रो टेवा पुग्छ भन्ने चाहिँ अहिलेको जुन त्यो प्रगति देखिएको छ त्यो चाहिँ सन्तोषजनक छ।
इलामको उत्तरी क्षेत्रमा चरन क्षेत्रका रूपमा रहेको जमिनलाई संरक्षण गर्न र हरियाली बनाउन काम थालिएको हो। सो क्षेत्रमा हुने बिरुवा रोपण गर्दै स्थानीयलाई रोजगारीको सृजना गरिने बताइएको छ। यसको लागि रेड पाण्डा नेटवर्कको नेतृत्वमा काम भइरहेको छ।
लगभग 100वटा सामुदायिक वनको पदाधिकारीहरूलाई चाहिँ क्षमता अभिवृद्धिको कामहरू गरिरहेका छौँ। बच्चाहरूलाई स्कलरसिप दिएका छौँ। वन जङ्गलबाट यो दाउरा प्रयोग, काठ दाउरा प्रयोगबाट हुने क्षति जोगाउन चाहिँ हामीले मेट्रोको इम्प्रुभ स्टोभ, जसबाट पानी पनि तात्ने, विभिन्न ठाउँमा चाहिँ वितरण गरेको छौँ।
यो चाहिँ अहिले आलु विकास र नार्कले जुन जमिनहरू प्रयोग गरिरहेछ तीदेखि बाहेकका जमिनहरूमा चाहिँ वृक्षारोपण गरेर रेड पान्डाको कोरिडोर भन्नाले बाटो अथवा उनीहरूको कनेक्टिभिटी गर्ने हिँड्ने मुभमेन्ट हिँड्ने बाटोमा चाहिँ निर्माण गर्न सकिन्छ कि भनेर अहिले चाहिँ प्रारम्भिक अध्ययन टोली यहाँ आएको छ।
रेड पाण्डा इलाम सहित ताप्लेजुङ, पाँचथर लगायत नेपालका 13 जिल्लामा पाइन्छ। नेपालमा रेड पाण्डा 300 देखि 600 रहेको अनुमान गरिएको छ। रेड पाण्डा एक लजालु वन्यजन्तु हो। यसलाई सरकारले संरक्षण गर्नको लागि लोपन्मुख सूचीमा राखिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई स्पष्टीकरण बुझाएका छन्। स्पष्टीकरणमा उनले आफूलाई कारवाही गर्न आवश्यक नभएको जिकिर गरेका छन्। मन्त्री परिषदको गत बुधबारको बैठकले पदबाट हटाउने मनसायका साथ घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। मन्त्री परिषदको अख्तियारीमा ऊर्जा मन्त्रालयले उनलाई कार्य सम्पादन मूल्याङ्कन समयमा पेश नगरेको र प्रक्रियामा सहभागी नभएको भन्दै स्पष्टीकरण सोधेको हो। कार्य सम्पादनमा 50 अङ्क भन्दा तल आएको परिस्थितिमा नियुक्ति बदर गर्ने प्रावधान भए पनि सरकारले नियुक्ति बदरको मनसाय राखेर 0 अङ्क दिएको उनले स्पष्टीकरणमा उल्लेख गरेका छन्। घिसिङले भारतसँग विद्युत खरिद सम्झौतामा मन्त्री परिषदले नै अख्तियारी दिएकाले आफूले नियम कानूनको पूर्ण पालना गर्दै हस्ताक्षर गरेको जवाफ दिएका छन्। विद्युत खपत र मागको खाडल पूरा गर्नका निम्ति सरकारकै स्वीकृतिमा आफूले पदीय जिम्मेवारी पूरा गरेको उनको जवाफ छ। महसुल बक्यौता उठाउने काममा सरकारले नै अवरोध गरेर बक्यौता उठाउन नसकेको स्पष्टीकरण सोध्नु विरोधांश रहेको स्पष्टीकरणमा उल्लेख गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सिप अनुसारको रोजगारी सृजना गर्न आवश्यक रहेको बताएका छन्। नेपाली कंग्रेसको रोजगारी अभियानको शुभारम्भ गर्दै उनले नेपाली बजारमा भएका जनशक्तिमध्ये 81% बिना सिपको न्यून स्तरको श्रम शक्ति रहेको र नेपालमा सञ्चालन भएका उद्योगमा आवश्यक सिप सहितका जनशक्ति विदेशबाट आयात भइरहेको गुनासो गरेका हुन्। महामन्त्री थापाले नेपालमा युवा जनशक्तिलाई सिप प्रदान गर्नुपर्ने वा सिप अनुसारको रोजगार सृजना गर्नुपर्नेमा जोड दिए।
स्किल दिने अर्कैतिर छ, अर्कैतिर स्किल आइरहेको छ। यहाँ जुन स्किल चाहिने हो त्यो स्किल आइरहेको छैन। त्यस कारणले गर्दा त्यो मान्छे बाहिरको बजारले फेरि कोचाएर स्किल नभएको मान्छे चाहिएको छ। अनि हाम्रो मान्छे बाहिर गयो, बाहिर गयो मात्र हल्ला मात्र गरिरहेका छौँ। किन बाहिर गएको छ भने उसँग के छ भन्दा उसँग उमेर छ, उसँग चाहिँ त्यो श्रम शक्ति छ, स्किल छैन। हामीसँग स्किल भएको मान्छेलाई मात्र हुने कुरा रोजगारीहरूको सृजना भइरहेको कतिपय हाम्रो सन्दर्भमा देखिन्छ।
महामन्त्री थापाले देशमा ठूलो जनसङ्ख्या रोजगारबाट विमुख भएको तथा रोजगार पाएकाले पनि कम पारिश्रमिक पाएको कारण विदेश जान बाध्य भएको बताए। महामन्त्री विश्वप्रकाश शर्माले जनसरोकारका विषयलाई राजनैतिक दलहरूले साझा विषय बनाउनु पर्नेमा जोड दिए।
पूर्वाधार निर्माणमा बढाउनु पर्ने गति साझा राष्ट्रिय प्राथमिकताको विषय हो।
र रोजगारी सिर्जना गर्ने, रोजगारी अभिवृद्धि गर्ने विषय ज्वलन्त विषय हो र साझा विषय हो र यसमा नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दल र संसदमा रहेको ठुलो दल भएको नाताले यसलाई अग्रसरता नेपाली कङ्ग्रेसले लिउँ र सबैलाई साझा विषयमा राष्ट्रिय रूपमा ध्यान आकर्षण गरौँ भन्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
महामन्त्री शर्माले जलवायु परिवर्तन, जलवायु उत्पादन र व्यापार पूर्वाधार निर्माणमा गति दिने कुराहरू सबै राजनैतिक दलहरूको साझा विषय बन्नुपर्ने बताएका हुन्। रोजगारी अभिवृद्धि गर्ने विषय ज्वलन्त साझा विषय हुनुपर्ने र यसको नेतृत्व कंग्रेसले गर्नुपर्ने उनको भनाइ छ। अबको पालो कृषि खबर। मकवानपुरको मनहरी गाउँपालिकामा रहेको लोपन्मुख बनकरिया समुदायले चैते धान रोप्न सुरु गरेका छन्। 1.5 दशक अगाडिसम्म अन्न खान मुस्किल पर्ने र खेतीपाती नगर्ने फिरन्ते समुदायको रूपमा रहेको लोपन्मुख बनकरिया हाल खेतीपाती र पशुपालनमा व्यस्त हुन थालेका हुन्। खेतमा धान रोप्दै गरेकी सुन्तली बनकरियाले हरेक वर्ष करिब 5 क्विन्टल चैते धान भित्र्याउने गरेको बताइन्। पानी कम हुने भएकोले जम्मा 3 कट्ठामा मात्र उनले धान रोपिरहेकी छिन्। समुदायमा सबैले करिब आफ्नो कुल जग्गाको आधा जग्गामा मात्र चैते धान रोप्ने गरेका छन्। चैते धानले उक्त समुदायको 4 महिना सजिलै काट्ने गरेको छ। बनकरिया समुदायले 18 वर्ष अगाडिसम्म खेती गर्न नजानेको र बालबालिकालाई पनि गाई भैँसीको दुध खुवाउने चलन समेत थिएन। तत्कालीन समयमा गिट्ठा, भ्याकुर, च्याउ, खनायो, कुरिलो माछा खाएर जीवन धान्ने उनीहरू पछिल्लो समय खेतीपाती र पशुपालनबाट गुजारा चलाउँदै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रधानमन्त्री ओलीले नै राख्न निर्देशन दिएको दावी गर्दै आरोप लगाएका छन्। नेपाली राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि प्रधानमन्त्रीले यस्तो गरेको शाहीको भनाइ छ। कालीकोटको खाडाचक्र नगरपालिकामा भाइरल ज्वरो फैलिएपछि चिकित्सक परिचालन गरिएको छ। जिल्ला सदरमुकाम मान्मासँग जोडिएको खाडाचक्र नगरपालिका वडा नम्बर 2 मा इन्फ्लुएन्जा जस्तै भाइरल देखा परेपछि चिकित्सक सहितको टोली परिचालन गरिएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले उपाध्यक्ष दीपक कुमार शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरण नबुझाउँदासम्मको लागि उनीहरू निलम्बनमा परेका छन्। पार्टी केन्द्रीय समितिको महोत्तरीको बर्दिवासमा सुरु भएको बैठकमा स्पष्टीकरण सोधिएका नेताहरू सहभागी छैनन्।
खास खास।
अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपात र कोशी कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।